So hello guys, hope you guys are fine and welcome back to my new another video. अनि सो अहिले चाहिँ हामी शान्ति स्तूप जान लागेको। टक्क कन्टेन्ट दिउँ भनेर हजुरहरूलाई। शान्ति स्तूप त म दुई कतिचोटि गइसकेँ, तर भ्लग बनाएको थिएन। सो होइन, भ्लग बनाऊँ न भन्ने हिसाबले चाहिँ दाजुभाइ टक्क हामीले यहाँ तेल हालिसक्यौँ। हामी नयाँ बजारमा छौँ अहिले। गर्मी भयो, कस्तो गर्मी भएको झन्। पानी पऱ्यो पानी पऱ्यो भनिन्छ, गर्मी भयो गर्मी भनिन्छ, दुःख छैन गाइस। बिस्तारै नै, बिस्तारै बिस्तारै बिस्तारै। अनि हामी चाहिँ यस्तो आउटफिटमा छौँ, जहाँ बिहा देख्यो त्यहाँ चल्दिने, बिन बोलाइ मेहमान भएर खान दम चल्दिने भनेर यस्तो कपडा लगाएको होइन, फेरि जिस्केको नि। कार त खतरा खतरा गाइस, कार हेर्ने कार दामी त कार अगाडि अगाडि कार त बवाल छ त। स्पिड। कार चाहिँ बवाल छ है पछाडि। यता चाहिँ बाटो बनाइसकेको छ, धेरै पछि आएको बाटो चाहिँ विकसित भइसकेको छ बाटो चाहिँ जे होस्, नत्र यहाँ चाहिँ अफरोडै, एकदम अफरोडै थियो कि यता चाहिँ। अनि यता चाहिँ यो डेभिस फल अहिले चाहिँ खोला एकदम बढेको छ गाइस है। अनि गर्मी चाहिँ चर्किसकेको छ। अनि यहाँ गुप्तेश्वर गुफा यहाँबाट जान्छ, तर हामी चाहिँ माथि शान्ति स्तूप जान लागेको। सो हामी चाहिँ यताको बाटो जान्छौँ है, यताबाट अलि रिस्क हुन्छ कि चेकिङ हुने। सो हामी यो उकालो छ, यताबाट उकालो छ, बिस्तारै बिस्तारै यहाँ बिस्तारै नै हिँड हिँड बिस्तारै, एक दुई एक दुई हालै। बाइकले खासै तान्दैन कि, एक दुई एक दुई गरेर उकालो लास्टै उकालो छ फेरि झ्याउलाउने। सिन चाहिँ यहाँबाट यस्तो देखेको छ, ल हेर्नुहोस्। अझ माथिबाट भ्यू देखाउँछु म तपाईँहरूलाई। सो गाइस स्तूप आइहाल्यो नि, यहाँ माथि स्तूप। बाइक चाहिँ यहाँ तल राख्नुपर्ने हुन्छ। कस्तो यहाँबाट नजिक देखेको, तर उकालो चाहिँ यहाँबाट डाइरेक्ट गयो भने सिधा हो, यताबाट यस्तरी घुम्नुपर्छ कि, त्यही भएर अलिकति टाढै छ। देख्न सक्नुहुन्छ स्तूप। सो गाइस हामी चाहिँ स्तूपा आइसकेको छौँ। स्तूपाभन्दा तलपट्टि बाइक आउने ठाउँमा। यताबाट त उता हो क्या जाने, पुम्दीकोट, पुम्दीकोट हो जाने। अब यहाँबाट सिँढी उक्लिनु पर्ने हुन्छ। हामी चाहिँ बिहामा जान लागे जसरी आएको छौँ होइन, बाटोमा जसको बिहा देखेको छ त्यहाँ चल्दिने हो कि। मान्छे नै देख्छिन त यार, विकास, मान्छे नै देख्छिन त, मान्छे छैन नि त, हामी दुईजना मात्र आयो जस्तो कि। अब सुनसान छ, हेर्न सक्नुहुन्छ है। अब पोखराको सबै घुमिसक्यो होला न, अब के अरे पर्यटक मात्र हो, पर्यटक नै अहिले कमै छ, त्यही भएर यहाँ नआएको। यहाँबाट उकालो चढ्नु पर्ने हुन्छ। यताबाट कता जाने, यहाँबाट चढ्ने। उकालो उकालो सबै देखिन्छ नि यहाँबाट, उकालो यस्तो छ है। सो हामी चाहिँ गेटमा आइसक्यौँ। यहाँ माथिबाट भ्यू दामी देखिन्छ कि। यहाँबाट छिर्नुपर्ने हुन्छ प्यागोडा। यहाँ चाहिँ नो भिडियो, ए नो भिडियो नो टिकटक लेखेछ, तर हामी नेपाली हो। त्यही त, त्यहाँ युट्युब लेखेको छैन नि त, नो भिडियो नो टिकटक मात्र लेखेको छ। सो हामीले चाहिँ युट्युबको लागि भिडियो बनाएको, so no rules and regulation follow गर्ने मान्छे, तर अफसोस त्यहाँ युट्युब लेखेको छैन नि त। सिन चाहिँ हेर्न सक्नुहुन्छ, लुक एट the view.
सो यहाँबाट भ्यू देखाउँछु है म तपाईँहरूलाई। 1 2 3 go, let's go. Finally हामी शान्ति स्तूप आइसकेको छौँ, देख्न सक्नुहुन्छ। सिन चाहिँ यस्तो दामी देखेको छ। सिन धेरै पछि आएको तर यस्तो दामी देखेको। यो पानी परेको नि त अहिले सिजन, अनि जतातता हरियाली देखेको छ नि त, अनि यस्तो दामी देखेको छ कि। ल तपाईँहरू पनि देख्न सक्नुहुन्छ, हेर्नुहोस्। अनि यहाँ चाहिँ फुल टिप्न मनाइ छ है। ओहो, यहाँ धारो थियो यार, मुख धुनमा गर्नु भयो यार। पहिला मुख धुनु पर्ने हुन्छ। अनि सिन चाहिँ हेर्नु त, फेवातालको हेर्नु न, अहिले चाहिँ फोहोर देखेछ। अहिले त जतातता पानी ऊ भएको छ नि त, त्यही भएर फोहोर देखेको छ यहाँ चाहिँ। तर केही पछि यहाँ पनि सफा देखिन्छ पानी।
दामी आयो थम्बनेलको लागि।
सो देख्न सक्नुहुन्छ यहाँ, यहाँभित्रबाट भिडियो गर्न पाइनँ होला, लुकी लुकी भिडियो गरेँ मात्र है। फुलहरू फुल्दैछ अरे। सो हामी चाहिँ तलबाट आएको, माथि चाहिँ भिडियो बनाउनु दिन्न नि त, त्यही भएर। अनि यहाँ ध्यान बस्ने ठाउँ यहाँ चाहिँ पीछे से देखो, पीछे से ध्यान बस्ने होस्। हाँ? ल चाम हेर्न सक्नुहुन्छ पछाडिबाट, पछाडिबाट। यो आउटफिट त कस्तो नराम्रो देख्यो होला मलाई। माथिबाट अब देखाउन त्यस्तै हो, तलबाट देखाउँछु, हेर्नुहोस् स्तूपा। सो गाइस, हामी चाहिँ फर्किनु लागेको। घुम्न नि के घुम्ने यार, तलबाट घुम्ने, माथि चाहिँ घुमिएन है। सो गाइस, हामी चाहिँ फर्किनु लागेको, त्यस्तो रमाइलो चाहिँ लागेन माथि चाहिँ, किनकि अहिले मान्छे पनि धेरै छैन नि त। सो खासै रमाइलो लागेन। अब चाहिँ हामी फर्किनु लागेको। अनि thank you so much. Video चाहिँ छोटो भयो, हेरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला, अनि सब्सक्राइब पनि। फेरि भेट्नेछ अर्को भिडियोमा। Bye bye, love you all.